जुन महिनामा खपत हुनु पर्थ्यो हामीलाई डाटा 32 लाख 33 लाख अडिटेड फिगर हेर्दा हुन्छ भने 26 गतेसम्म पनि हामी 34 लाख सिलिन्डर ल्याइसक्यौँ, मार्केटमा पठाइसक्यौँ। अब भयो के, अब नीतिगत रूपमा यहाँ पनि पहिला पनि सायद जानकारी होला, मिडियामा पनि मैले भने, यो जुन इराक र अमेरिका बिच थोरै द्वन्द्व हुँदा एउटा आउने बाटो नै एउटै थियो, कहीँ पाउँदैनौँ कि भनेर भनेपछि पोलिसी डिपार्चरमा आधीमा गएकै हो। अरू अरू देशले 45 दिन 40 दिनसम्म पनि नल्याउ नल्याउ पिएम लेभलबाट पनि यो देश भएको यहाँहरूलाई म क्लिप पनि देखाउँछु। इभन इन्डियामै जसले हामीलाई दिइरहेछ त्यहाँ पनि सिलिन्डरको लागि 45 दिनपछि मात्रै डिमान्ड गरिदिनु है भनेर पिएमओ लेभलमा हजुरहरूको वेबसाइटमा हेर्नुहुन्छ। हो, समस्या भयो, त्यही पनि हामी आधीमा गएर पनि एक दिन पनि कसैले पाएन भने त्यो वातावरण हुन दिएन। अब जब यो पोलिसी डिपार्चर हुनमा केही समय हुँदा के भइदियो भने जुन खाली सिलिन्डर बस्थ्यो र आधीको एकैचोटि प्रेसर आयो नि, त्यसले गर्दा हामीलाई थोरै चाहिँ हम्मे हम्मे भएछ। दुई तिनचोटि रिक्वेस्ट पनि भने पब्लिकमा, हामीलाई आउनमा समस्या छैन, अन्तर्राष्ट्रिय घटनाक्रम कुनै त्यस्तो छैन कि त हामीलाई कतै डिस्टर्ब हुन्छ, नभए फेरि पनि हामी आधीमा जान सक्थ्यौँ नि त, भोलि नै लाइन हटाउन सक्छौँ कि यदि लाइनै हटाउने समस्या हो। तर फेरि यो पछि 2 महिनापछि दसैँ आउला, तिहार आउला, आदि दिँदा फेरि कन्ज्युमर नै ठगिन्छ, आखिर त्यहीँ ढुवानी भाडा त्यति नै लिने, फेरि हरानी पनि त्यत्तिकै, फेरि ग्यास जति जे भए पनि थोरै बसेकै हुन्छ। भनेपछि कन्ज्युमरलाई सकेसम्म घाटा नलागोस्। केही प्यानिक छ भने क्विक रेस्पोन्स मन्त्रीज्यूले पनि भन्नुभयो के हो त साह्रै नै गाह्रो छ भने कुनै त्यस्तो वृद्ध असहाय सुत्केरी नै त्यस्तो छ भने हामी घरमा पनि डेलिभर गरेका छौँ। अनि नपाउने केसमा पनि आजको मितिमा 5वटा ठाउँमा जतिखेर स्ट्यान्ड बाई हाम्रो मान्छे राख्यो, टेकुमा जुनसुकै मान्छे जतिखेर आऊ लिएर जाउँ, थोरै अलिकति मास देखे पनि कालीमाटीमा साल ट्रेडिङको छ, जडीबुटीमा छ, र जति पनि इन्डस्ट्रीहरू छ 58 कम्तीमा तपाईँको गेटमा आएपछि तपाईँ दिनु। स्थानीय निकायहरूसँग पनि सिडिओ कार्यालय जस्तै चितवनमा हजुरहरूले पनि न्युज हेर्नु होला, हिजो हामी भैरहवामा भवभरको स्टुडेन्ट अलिकति वृद्ध सबैलाई सिडिओ कार्यालयको रहोबरमा झन्डै 1000 सिलिन्डर वितरण गर्यो कि कम्तीमा, र 2 दिनपछि यसरी पनि, किनभने हामी पनि के चाहन्छौँ भने यो बदनामी चाहिँ किनभने राज्यकै लागि हामी उपस्थित छौँ।